18। तर त्यसको बाबु चाहिँ आफ्नो अधर्मको कारण मर्नेछ, किनभने त्यसले जबरजस्ती लिने गर्यो, आफ्नो भाइलाई डाका मार्यो र आफ्नो मानिसहरूका बिचमा त्यसले नराम्रो काम गर्यो। बाउले नराम्रो काम गरेको कारणले बाउ मर्नेछ भनेर 19मा। तापनि तिमीहरू सोध्दछौ, छोराले बाबुको दोषको फल किन र भोग्नु पर्दैन? तापनि तिमीहरू सोध्छौ कि छोराले बाबुको दोषको फल किन भोग्नु पर्दैन? बाबु आमाको दोषको फल चाहिँ छोराछोरीले किन भोग्नु पर्दैन भनेर चाहिँ यहाँ भनिएको छ। अनि छोराले न्यायसङ्गत र ठिक काम गरेको छ र मेरो सबै विधिहरू होसियारीसित पालन गरेको कारणले त्यो निश्चय नै बाँच्नेछ भनेर चाहिँ। छोराछोरीले चाहिँ परमेश्वरको वचन, म माथि वचनहरू चाहिँ माथि छ, मैले चाहिँ तल सिधा गरेको वचनको कारणले। अनि 20मा, त्यो प्राण जसले पाप गर्छ त्यही मर्छ। छोराले बाबुको दोषको फल भोग्ने छैन, न त बाबुले छोराको दोषको फल भोग्नेछ। धर्मीले आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्टाइको फल भोग्नेछ। जसले पाप गर्यो, जसले धर्म गर्यो, जसले परमेश्वरको वचनको पालन गर्यो, जसले परमेश्वरको वचनको पालन गरेको छैन, यदि परमेश्वरको वचनको पालन जसले गर्दैन त्यसले भोग्नु पर्दछ भनेर चाहिँ यहाँ 20 अध्यायको दोस्रो वाक्यले चाहिँ भन्दछन्। न त बाबुले छोराको दोषको फल भोग्नेछ, धर्मीले आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्टको फल पाउनेछ। 21मा, तर यदि कुनै दुष्ट मानिसले आफूले गरेको सबै पापहरू त्यागेर मेरो विधिहरू पालन गर्यो र न्यायसँग ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्नेछ। यदि कसै कोही व्यक्तिले बाबु आमा छोराछोरी सबैले ती दुष्टै काम गरेको छ, यदि ती दुष्टै काम गर्नेले अब उपरान्त त्यो दुष्टै काम गर्न छोडेर परमेश्वरले दिनुभएको धार्मिकताको काम गरेछ भने, गर्यो भने त्यसदेखि उपरान्त चाहिँ निश्चय नै त्यो बाँच्नेछ। यहाँ लेखेको छ, ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्नेछ, मर्ने छैन, बाँच्नेछ, त्यो मर्ने छैन। अनि 22मा, त्यसले गरेको कुनै पनि अपराध त्यसको विरुद्धमा फेरि सम्झना हुने छैन, त्यसले गरेको धर्मको कारण त्यो बाँच्नेछ। जब जब पहिला गरिसकेको पाप धर्महरू निश्चय नै त्यागेर अब उपरान्त परमेश्वरको धार्मिकताको काम गरेको रहेछ भने धार्मिकताले गर्दाखेरि धर्मको कारणले गर्दा त्यो बाँच्नेछ। के दुष्टको मृत्युमा म खुसी हुन्छु र भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेको म हेर्न चाहन्छु। प्रत्येक मानिसहरू दुष्टै काम छोडेर परमेश्वरले यो आशा गर्नुहुँदो रहेछ, गर्नुहुन्छ दुष्टै काम छोडेर। अनि परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेको म हेर्न चाहन्छु। अनि 24मा, तर धर्मी मानिसले आफ्नो फेरि यो चाहिँ दोस्रो कुरा है, यो दोस्रो कुरा 24मा, तर धर्मी मानिसले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ र दुष्ट मानिसले गरेको घिनलाग्दा कामहरू गर्छ भने के त्यो बाँच्नेछ र? त्यसले अघि गरेको कुनै पनि धर्मको कामको सम्झना हुने छैन। त्यसको अविश्वास र त्यसले गरेको पापको कारण त्यो मर्नेछ। पहिला चाहिँ के भनेको थियो भने दुष्ट मानिसले सबै दुष्टै कामहरू छोडेर परमेश्वरको धार्मिकताको काम गरेको छ भने त्यसले अघि गरेको सबै पापहरू त्यो सम्झना हुने छैन, धार्मिकताको कारण त्यो बाँच्नेछ भनिएको छ। अब 24मा चाहिँ भनिएको छ, यदि धर्म कर्म गरिरहेको मान्छे छ, परमेश्वरको आज्ञा पालन गरिरहेको मान्छे छ, तर अब उपरान्त ती कामहरू गर्न छोडेर दुष्ट काम गर्न लाग्यो भने निश्चय पनि त्यो बाँच्ने छैन, त्यो मर्नेछ भनेर चाहिँ 24 अध्यायले भन्दछ। अनि त्यसै गरेपछि तापनि तिनीहरू भन्छ परमप्रभुको चालसँग न्याय, परमप्रभुको चाल न्यायसँग छैन। हे इस्राएल घराना सुन, के मेरो चाल न्यायसँग छैन? के तिमीहरूको चालको अन्याय छैन र? धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर पाप गर्यो भने त्यसको लागि त्यो मर्नेछ, त्यसले गरेको पापको कारण नै त्यो मर्नेछ भनेर चाहिँ यहाँ भनेको छ। धर्मी मानिस पनि यदि पाप गरेको छ भने, पाप गर्दछ भने निश्चय पनि त्यो मर्नेछ, बाँच्ने छैन। किनकि त्यो आफ्नो अपराधको कारण, त्यसको दुष्टाइको कारण, त्यसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण त्यो निश्चय पनि मर्नेछ। अनि त्यसै गरेर 27 मा भने, तर यदि दुष्ट मानिसले आफूले गरेको दुष्टाइलाई त्यागेर ठिक काम गर्छ भने त्यसले आफ्नो प्राण बचाउनेछ भनेर चाहिँ 27 पदले चाहिँ कन्फर्म के गरेको छ भने, तर यदि दुष्ट मानिसले आफूले गरेको दुष्टाइलाई त्यागेर ठिक काम गर्छ भने त्यसले आफ्नो प्राण बचाउनेछ। निश्चय पनि अब हामी प्रण गर्नेछौँ। निश्चय आज हामी जीवनको रोटी, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, जीवनको रोटी म हुँ, अनि जीवनको रोटी लिनेसँग म हुनेछु र म तिनीहरूसँग हुनेछ, तिनीहरू मसँग हुनेछ भन्नुभएको छ। निश्चय आज हामी प्रण गर्नेछौँ। आज उपरान्त हामीले जे जति गरेका दुष्ट कामहरू छन् आजको दिन तीहरू त्याग्नेछौँ र परमेश्वरको राज्यमा हामी फेरि सही भएर ती दुष्ट चालहरू त्यागेर अनि हिजकियलको पुस्तक 18 अध्यायको 27 पदले भने जस्तै, तर यदि दुष्ट मानिसले आफूले गरेको दुष्टाइलाई त्यागेर ठिक काम गर्छ भने त्यसले आफ्नो प्राण बचाउनेछ। हामीले हाम्रो प्राण बचाउनेछ। अनि 28 पद, त्यसले विचार गर्छ र आफूले गरेको सबै अपराधहरू सम्झन्छ र तीबाट फर्कन्छ, त्यसकारण त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन भनेर चाहिँ भनेको छ। निश्चय पनि हामी बाँच्नेछौँ। अनि यही वचनलाई म आज यतिकै राख्छु।